साउन्डको सिद्धान्तमा काम गर्ने हुनाले भिडियो एक्सरे अत्यन्त सुरक्षित छ। बच्चा बसे नबसेको कुरा कन्फर्म गर्नको लागि चाहिँ, निश्चित गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। बच्चा बसेको कन्फर्म भइसकेपछि नै बच्चा पाठेघरभित्र बसेको छ अथवा बाहिर बसेको छ भन्ने कुरा कन्फर्म गर्न पनि यो 6 देखि 8 हप्ताको भिडियो एक्सरेले अत्यन्त सहयोग गर्छ। यो बेलामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, यो गर्भावस्थाभरिमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ भिडियो एक्सरे भनेको हजुरको 5 महिनाको वरिपरि गर्ने भिडियो एक्सरे हो। यसलाई हामीले एनोमाली स्क्यान पनि भन्छौँ। यो बेलामा बच्चाको शिरदेखि पाउसम्म सबै कुराहरू चाहिँ हेरिन्छ, कुनै खराबीहरू छ कि छैन भनेर चाहिँ हामीले पत्ता लगाउने उपयुक्त समय भनेको यो हो। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। म डाक्टर केशव पौडेल, रेडियोलोजिस्ट। म भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। विगत 15 वर्षदेखि यस विधामा मैले कार्य गर्दै आएको छु। यहाँहरूलाई आज म गर्भ अवस्थामा भिडियो एक्सरेको प्रयोगको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। हामीले सर्वप्रथम त आम जिज्ञासाको कुरा के हुन्छ भन्दा भिडियो एक्सरे गर्भावस्थामा अथवा अन्य सामान्य अवस्थामा कतिको सुरक्षित छ भन्ने कुरो चाहिँ आम जिज्ञासाको कुरा भएको हुनाले मैले यो सुरक्षित कतिको छ भन्ने कुरा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भिडियो एक्सरेमा ध्वनि साउन्डले काम गर्ने हुनाले यसमा कुनै किसिमको विकिरण हुँदैन। आयोनाइजिङ रेडिएसन जुन भन्छ, सिटी स्क्यान एक्सरेमा हुने आयोनाइजिङ रेडिएसन भिडियो एक्सरेमा हुँदैन। यसले ध्वनि अथवा साउन्डको सिद्धान्तमा काम गर्ने हुनाले भिडियो एक्सरे अत्यन्त सुरक्षित छ। पेटमा भएको बच्चा, आमा र अन्य जोसुकैले पनि हामीले भिडियो एक्सरे गर्छौँ, त्यो सबैमा चाहिँ भिडियो एक्सरे अत्यन्त अत्यन्त सुरक्षित छ। त्यही हुनाले आफ्नो आवश्यकता अनुसार दोहोऱ्याएर पनि भिडियो एक्सरे गर्न सकिन्छ, यसले कुनै प्रभाव पार्दैन। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब दोस्रो कुरो, गर्भावस्थामा भिडियो एक्सरे कहिले गर्ने, कति पटक गर्ने भन्ने पनि आम जिज्ञासाका कुराहरू हुन्छन्। यो बारेमा चाहिँ यति नै पटक गर्नुपर्छ भन्ने नियम त हुँदैन, तर सामान्यतया एउटा मानिसले म एक पटक मात्र गर्छु भन्न चाह्यो भने त्यो 5 महिनामा गर्ने भनेको 5 महिनाको भिडियो एक्सरे भनेको अत्यन्त महत्त्वपूर्ण भिडियो एक्सरे हुन्छ। त्यसलाई हामीले एनोमाली स्क्यान पनि भन्छौँ। तर सामान्यतया अब कति पटक गर्ने त नि, एक पटक मात्र गरेर त नहोला भन्ने कुरा पनि आउँछ। सामान्य अवस्थामा हामीले भिडियो एक्सरे पहिलो 6 देखि 10 हप्ता भनेको अर्थ गर्भवती भएको 1.5 महिनाको वरिपरि चाहिँ एउटा पहिलो भिडियो एक्सरे गर्दा उपयुक्त हुन्छ। दोस्रो भिडियो एक्सरे भनेको 3 महिना भनेको 11 देखि 14 हप्ता। तेस्रो भिडियो एक्सरे हामीले 5 महिनाको वरिपरि भनेको 20 हप्ताको वरिपरि र चौथो भिडियो एक्सरे 7 महिनाको वरिपरि 30 देखि 32 हप्ताको वरिपरि गर्दाखेरि उपयुक्त देखिन्छ। भनेको यो 4 पटक चाहिँ भिडियो एक्सरे गर्दाखेरि धेरै कुराहरू हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। धेरै कुराहरू गर्भवती महिलालाई, आमालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसमा परामर्श दिन सक्छौँ। यसले गर्दाखेरि हामीले 4 पटक भिडियो एक्सरे गर्दाखेरि अत्यन्त उपयुक्त देखिन्छ। तर पनि कसैलाई चाहिँ आवश्यकता अनुसार चाहिँ अब एभाइलेबिलिटी हुन्छ नि, भिडियो एक्सरे जहाँ पनि उपलब्ध नहुन सक्छ, डक्टरहरूको चाहिँ उपलब्धता नहुन सक्छ। त्यस्तो अवस्थामा मैले धेरै गर्न सक्दिनँ भन्नुहुन्छ कसैले भने एक पटक मात्र गर्नु पऱ्यो भने सबैभन्दा महत्त्वपूर्ण मैले फेरि पनि दोहोऱ्याएर भने 5 महिनाको भिडियो एक्सरे हो, जसलाई एनोमाली स्क्यान भनिन्छ, त्यो चाहिँ नछुटाउनु होला, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। अब यो 4 पटक जुन भिडियो एक्सरे गरिन्छ त्यसको महत्त्व के त, किन गरिन्छ त भनेर पनि यहाँहरूलाई मैले सामान्य जानकारी दिन चाहन्छु। जस्तो मैले भने 6 देखि 8 हप्तामा पहिलो भिडियो एक्सरे गर्दा उपयुक्त हुन्छ। यो गर्दा के फाइदा हुन्छ त भन्नुहुन्छ भन्दा पहिलो कुरो त बच्चा बसे नबसेको कुरा कन्फर्म गर्नको लागि चाहिँ, निश्चित गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। बच्चा बसेको कन्फर्म भइसकेपछि नै बच्चा पाठेघरभित्र बसेको छ अथवा बाहिर बसेको छ भन्ने कुरा कन्फर्म गर्न पनि यो 6 देखि 8 हप्ताको भिडियो एक्सरेले अत्यन्त सहयोग गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो 6 देखि 8 हप्ताको भिडियो एक्सरेले चाहिँ बच्चाको एक्ज्याक्ट डेट निकाल्न चाहिँ अत्यन्त सहयोग गर्छ। हामीले जति पनि भिडियो एक्सरे गर्छौँ गर्भावस्थामा, त्योमा सबैभन्दा डेट, बच्चा जन्मने डेट निकाल्नको लागि उपयुक्त भिडियो एक्सरे भनेको 6 देखि 8 हप्ताको हुन्छ। त्यही हुनाले यसलाई हामीले डेटिङ स्क्यान पनि भन्ने गर्दछौँ। हजुरले भिडियो एक्सरे गर्नुभएको छ, गर्भावस्थाभरि भने 6 देखि 8 हप्तामा गरेको भिडियो एक्सरेबाट डेट कहिले हो त, बच्चा जन्मने डेट कहिले हो त भनेर हामीले चाहिँ हिसाब गरेर क्यालकुलेट गरेर निकाल्यौँ भने त्यो सबैभन्दा चाहिँ एकुरेट हुन आउँछ। त्यही हुनाले यसलाई डेटिङ स्क्यान पनि हामीले भन्ने गर्छौँ। अर्को अन्य कुराहरू जस्तै बच्चा एउटा छ कि दुईवटा छ कि तिनवटा छ, त्यो कुराहरू पनि यस बेलामा पत्ता लाग्न सक्छ। त्यस्तै अब पाठेघरको अवस्था, पाठेघर वरिपरि कुनै अरू समस्याहरू छन् कि छैनन्, आमाका अरू भागहरूमा समस्या छन् कि छैनन्, यावत कुराहरू हामीले चाहिँ यो 6 देखि 8 हप्ताको भिडियो एक्सरेबाट पत्ता लगाउन सक्ने हुनाले यो भिडियो एक्सरे पनि महत्त्वपूर्ण नै मान्नुपर्दछ। अब दोस्रो मैले भने 3 महिनाको वरिपरि 11 देखि 14 हप्तामा यो भिडियो एक्सरेको पनि धेरै नै महत्त्व छ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दा एउटा त ग्रोथ भइरहेछ छैन राम्रोसँग भन्ने कुराहरू त सामान्य रूपमा चाहिँ गरि नै हालिन्छ। त्यसका अलावा यसमा चाहिँ यो घाँटीको पछाडिको चाहिँ छालाको मोटाइ र नाकको हड्डी बनेको छ छैन, कस्तो छ भन्ने कुरा हेर्ने चाहिँ महत्त्वपूर्ण समय हो 11 देखि 14 हप्ताको। यो हेरेर के फाइदा हुन्छ भन्नुहुन्छ होला। यो घाँटीको पछाडिको चाहिँ छालाको मोटाइ र नाकको हड्डी यो हेरेर यसमा कुनै समस्याहरू देखिएको छ भने यसका नापहरू हुन्छन्, त्यो नाप चाहिँ एउटा सामान्य नर्मलभन्दा माथि रहेछ भने अथवा चाहिँ नाकको हड्डीहरू सानो हुने नदेखिने रहेछ भने त्यो चाहिँ क्रोमोजोमल एबनर्मालिटी भनेको वंशानुगत कुनै समस्याहरू हुने सम्भावना बढेर जान्छ। त्यस कारणले गर्दा यो जाँच हेरेर हामीले अन्य ब्लडको जाँचहरू डाक्टर साहबहरूले चाहिँ महिला सम्बन्धी प्रसुति सम्बन्धी डाक्टर साहबहरूले चाहिँ हजुरहरूलाई सुझाव दिनुहुन्छ, त्यो जाँचहरू गर्नुपर्छ। यदि यो नाकको हड्डीमा समस्या, त्यसपछि हजुरको चाहिँ घाँटी पछाडिको छाला बाक्लो हुने समस्याहरू देखियो, ब्लडमा पनि समस्या देखियो भने त्यसमा हजुरको चाहिँ यो क्रोमोजोमल एबनर्मालिटी वंशानुगत समस्याहरू हुने सम्भावना धेरै बढेर जान्छ र त्यही अनुसार चाहिँ हामीले काउन्सिलिङ गर्न सक्छौँ। त्यही हुनाले पनि 11 देखि 14 हप्ताको भिडियो एक्सरे पनि महत्त्वपूर्ण हुन्छ। यसका अलावा बच्चाको हात, खुट्टा, टाउको कस्तो छ, मुटु कस्तो छ, पानीको मात्रा कस्तो छ, साल कहाँ बस्या छ, यी आदि कुराहरू त अवश्य पनि यो बेलामा पनि हामीले हेर्न सक्छौँ। अब तेस्रो भनेको 5 महिनाको वरिपरि भनेको 20 हप्ताको वरिपरि, सामान्यतया 18 देखि 22 हप्ता भन्ने गरिन्छ। यो बेलामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, यो गर्भावस्थाभरिमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ भिडियो एक्सरे भनेको हजुरको 5 महिनाको वरिपरि गर्ने भिडियो एक्सरे हो। यसलाई हामीले एनोमाली स्क्यान पनि भन्छौँ। यो बेलामा बच्चाको शिरदेखि पाउसम्म सबै कुराहरू चाहिँ हेरिन्छ, कुनै खराबीहरू छ कि छैन भनेर चाहिँ हामीले पत्ता लगाउने उपयुक्त समय भनेको यो हो। अब त्यसपछि अर्को चाहिँ हामीले गर्ने भिडियो एक्सरे भनेको 7 महिनाको वरिपरि भनौँ, 7 देखि 8 महिनामा 30-32 हप्तातिर गरिन्छ। यो भनेको ग्रोथ स्क्यान, बच्चाको वृद्धि विकास कस्तो छ, सहीसँग चाहिँ राम्रोसँग चाहिँ बढेको छ छैन, यो कुराहरू चाहिँ हेर्ने चाहिँ समय हो, यो ग्रोथ स्क्यान भनिन्छ। यो पनि महत्त्वपूर्ण हुन्छ। पानीको मात्रादेखि लिएर बच्चाको विकासहरू सबै यो बेलामा हेरिन्छ र यसरी चाहिँ सामान्यतया 4वटा भिडियो एक्सरेहरू चाहिँ गर्दा उपयुक्त देखिन्छ। यसका अलावा पनि आवश्यकता अनुसार कुनै समस्या भएमा अथवा कोही चाहिँ अत्यन्त महत्त्वपूर्ण बच्चा, प्रिसियस बेबी भन्छ, त्यस्तो भएमा आमालाई कुनै समस्याहरू छ भने हामीले बिचमा पनि अन्य अल्ट्रासाउन्डहरू थप्न सक्छौँ। यो चारै पटक भन्ने पनि हुँदैन, 5 पटक 6 पटक आवश्यकता अनुसार कसैको 7-8 पटक पनि पुग्न सक्छ। तर सामान्यतया कम्तीमा 2 पटक, जस्तो 3 महिना र 5 महिना, र त्योभन्दा अलिक बेटर गर्ने हो भने, राम्रो गर्ने हो भने 4 पटक चाहिँ गर्दा उपयुक्त हुन्छ। यस कारणले मैले यो गर्भावस्थामा भिडियो एक्सरेको सुरक्षित कतिको छ भन्ने कुरा, कहिले गर्ने, कति पटक गर्ने, त्यसका फाइदाहरू के हुन् भन्ने कुराहरू यहाँहरूलाई संक्षेपमा बताएँ। यहाँहरूलाई कुनै जिज्ञासाहरू त्यस्ता छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहाँहरूको चाहिँ सुझावको लागि, सहयोगको लागि सदैव तत्पर छौँ। राम्रोसँग चाहिँ यहाँहरूले चाहिँ आफ्नो सबै गर्भवती महिलाहरूले आफ्नो ख्याल राख्नुहोला। यति भन्दै मेरो आफ्नो यो जानकारीमूलक दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।